के भयो? बाबाले जिस्काएको?
एकछिन एकछिन त्यो अगाडिपट्टि चाहिँ।
हेलो साथी, दिइसकेपछि उता जानु न, दिइसकेपछि उता जानु न।
सर पर फोटो त खेलिनु भएन नि त। अहिले इलाम क्याम्पसको मतदान केन्द्र गमा उम्मेदवार सुहाङ नेमाङ मतदान गर्दै हुनुहुन्छ। उहाँ मतपेटिकामा मत खसाल्दै हुनुहुन्छ उम्मेदवार सुहाङ नेमाङ।
Hello hello sir, hello sir.
प्रहरी सर, प्रहरी सर, प्रहरी सर, अलिक साइड हाल्नु।
यहाँ अलिकति छोडिदिउँ न, यहाँ अलिकति सुरक्षाकर्मीले अलिकति
उताबाट निस्किने होला, निस्किने उताबाट खेल्नु।
भइगयो भइगयो। हजुर यहीँ गरौँ न, यहीँ गरौँ। अलिक माथि गरौँ, अलिक माथि, अलिक माथि, अलिक माथि गरौँ।
मलाई अत्यन्तै खुसी लागेको छ जुन तरिकाको इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास भरोसा र जुन हाम्रो पार्टीका सङ्गठनको जुन अहोरात्र खटेर भोक प्यास नभनिकन उहाँहरूले जुन डेडिकेसन देखाउनु भयो, म त्यसका लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै अलिअलि भावुक छु, किनभने 1.5 वर्ष अगाडि मात्र यस्तै समयमा बुवाको जित पश्चात हामी आफ्नो शुभेच्छुकहरू, शुभचिन्तकहरू सबैजनासँग यसरी भेटघाट गरेको मलाई सम्झना छ। इलाममा धेरै बजेट आएको छ, इलामका धेरै कामहरूको ठेक्का परेको छ। केही कारणवश, प्राविधिक कारणले होस् या सुशासनमा अलिअलि कमजोरीको कारणले गर्दाखेरि होस्, सुरु भएका कामहरूले पूर्णता प्राप्त भने गरेको छैन। त्यही कामहरूलाई पूर्णता दिनका लागि र धेरै बुवाले देख्नुभएको सपना, गर्नुभएको प्रतिबद्धताहरूलाई सँगसँगै धेरै विकासका आधारहरू कोर्न र त्यसलाई पूर्णता दिनका लागि मेरो उम्मेदवारी परेको थियो। अब जित पश्चात त्यसलाई मैले इमान्दारितापूर्वक त्यसलाई पूर्णता दिनेछु भनेर मलाई विश्वास छ। सर्वप्रथम त संसदभित्रको भूमिका के हो भन्ने विषयमा हामीले स्पष्ट हुन जरुरी छ। नीति निर्माणदेखि लिएर नियम बनाउनेदेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर विकासका आधारहरू कोरिसकेपछि सुशासनको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु। हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर उहाँहरूको एक एक समस्यालाई सम्बोधन हुने गरेर म काम गर्नेछु।